Guys, welcome to my channel maths.nepalमा आज हजुरहरूलाई क्लास 3 को म्याथको च्याप्टर फ्र्याक्सनको वर्कसिट सेयर गर्दैछु र हजुरहरूलाई एक्सप्लेन पनि गर्दैछु। केही कन्फ्युजन भएमा च्याट कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला, म त्यही रिलेटेड हजुरहरूलाई टपिक पनि हाल्छु केही कन्फ्युजन भयो भने। र नम्बर 1 मा वर्कसिट रहेको छ, नम्बर 1 को क्वेसन रहेको छ shade the parts to represent the fraction। यहाँ चाहिँ हामीले के गर्छौँ त, सेडेड जुन फ्र्याक्सन दिएको छ त्यही अनुसारलाई हामीले त्यो फिगरलाई सेड गर्छौँ, डिभाइड गरेर सेड गर्छौँ। जस्तै यहाँ नम्बर 1 मा रहेको छ 1/2, फिगर पनि त्यसरी छ 1 2, टोटल पार्ट्स कतिवटा छ, दुईटा छ र सेड कति गर्नुपर्ने हुन्छ हामीले 1। जहिले पनि माथिको जुन नम्बर हुन्छ त्यही अनुसार हामीले सेड गर्छौँ। यहाँ 1/2 छ भने 1वटा पार्टलाई सेड गर्छौँ, 2/4 छ भने 2वटा पार्टलाई सेड गर्छौँ, 2/3 छ भने टूलाई सेड गर्छौँ र 4/8 छ भने 4वटा पार्टलाई सेड गर्छौँ। जस्तै नम्बर 1 मा देख्नुभएको छ हजुरहरूले 1/2 छ भनेपछि मैले एउटा पार्टलाई यहाँ सेड गरिदिएँ। नम्बर 2 मा हेर्न सक्नुहुन्छ 2/4 भनेको छ भनेपछि 2वटा पार्टलाई हामी सेड गर्छौँ पेन्सिलले गर्न सक्नुहुनेछ हजुरहरूले। त्यसरी नै रहेको छ 2/3। यसमा चाहिँ हामीले के गर्छौँ, टूवटा थ्रीवटा टोटल पार्ट्स छ र यसमा हामीले कतिवटालाई सेट गर्छौँ, 2/3 भनेपछि दुईटालाई सेट गऱ्यौँ। त्यसरी रहेको छ 4/8, हेर्न सक्नुहुनेछ। यहाँ टोटल कति छ 1 2 3 4 5 6 7 8। माथिको नम्बर पनि जहिले पनि हामीले सेट गर्छौँ, त्यही भएर यहाँ मैले 4वटा पार्ट्सलाई सेट गरेको छु। त्यसरी नै हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। जहिले पनि ध्यान राख्नुहोला माथिको नम्बर जति छ त्यतिवटा नै पार्ट्स हामीले सेट गर्छौँ। त्यसरी नै रहेको छ write the fraction of shaded part। ध्यान दिएर सुन्नुहोला, यसलाई चाहिँ सेड गरेर फिगर दिएको छ र यसमा हामीले सेड पनि पहिल्यैदेखि क्वेसनमा छ। यसमा के गर्नुपर्ने हुन्छ त, फ्र्याक्सन अफ सेडेड पार्ट। यसलाई चाहिँ अब हामी फ्र्याक्सनमा लेख्छौँ त कसरी लेख्छौँ ध्यान दिएर सुन्नुहोला। यहाँ हेर्नुहोस्, यहाँ एउटा स्क्वायर छ र यसलाई 4वटा पार्टमा डिभाइड गरिएको छ 1 2 3 4। टोटल पार्ट जहिले पनि हामीले 4 डिभाइड गरेको पार्ट जहिले पनि कतिवटा हुन्छ 1 2 3 4, जहिले पनि मुनि लेख्छौँ। जहिले पनि टोटल पार्ट्स हामीले जहिले पनि मुनि लेख्छौँ 1 2 3 4 4 4 लेखेँ मैले। डिनोमिनेटर जहिले पनि मुनि लेख्यौँ र सेट कतिवटा गरेको छ त 1 2 3, तिनवटा पार्टलाई सेट गरिएको छ। त्यही भएर यहाँ कति लेख्छौँ हामीले 3, 3/4 चाहिँ के भयो, फ्र्याक्सन भयो यो फिगरको। त्यसरी नै रहेको छ। सेकेन्ड पिक्चर हेर्नुहुन्छ, यहाँ पनि 1 2 3 तिनवटा रहेछ। टोटल पार्ट्स कति हो 1 2 3, 3 भयो र यहाँ कतिवटालाई सेट गरिएको छ 1 2 2। जहिले पनि टोटल पार्ट्स चाहिँ हामी सेडेड अनसेडेड तिन दुइटै काउन्ट गरेर मुनि लेख्छौँ र सेड कतिवटा गरेको छ यहाँ कलर कुनमा कतिवटामा हालेको छ त्यो काउन्ट गरेर माथि लेख्छौँ। यहाँ दुईटामा कलर गरिएको छ, 2/3 मैले लेखेँ। त्यसरी नै यहाँ सर्कल छ, यसलाई दुईटा पार्टमा डिभाइड गरिएको छ, टोटल पार्ट्स 2 हुने भयो र सेट कतिमा गरिएको छ 1मा गरिएको छ भने 1 माथि लेख्छौँ। हामीले सेट गरेको जहिले पनि माथि लेख्छौँ र सेट गरेको र अनसेट गरेको सबै दुइटै काउन्ट गरेर मुनि जतिवटा हुन्छ त्यति लेख्छौँ। यहाँ 1/2 भयो, 1/2 लेखेँ। यहाँ 2/3 भनेपछि टोटल 3 छ, 3 लेखेँ। त्यसरी नै यहाँ कति छ टोटल 1 2 3 4, यसरी 4 लेख्छौँ। सेडेड र अनसेडेड दुइटै काउन्ट गरेर लेख्छौँ। नम्बर 3 मा रहेको छ draw the diagram of the given fraction। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले फिगर बनाउनु पर्ने हुन्छ। माथिमा चाहिँ फिगर दिएको थियो, फ्र्याक्सन लेख्नु पर्थ्यो र नम्बर 1 मा के गरेको थिएँ त मैले, त्यहाँ चाहिँ फिगर पनि दिएको थियो, फ्र्याक्सन पनि दिएको थियो, त्यहाँ चाहिँ हामीले सेट गर्नु पर्थ्यो। जसरी 1 नम्बरमा मैले हजुरहरूलाई भने, 2 नम्बरमा चाहिँ फ्र्याक्सन लेख्नु परेको थियो भने यो 3 नम्बरमा के गर्छौँ त draw the diagram of the given fraction। यहाँ चाहिँ हामीले डायग्राम बनाउँछौँ 1/2। अब डायग्राम हजुरहरूले कन्फ्युज नहुनु होला, 1/2 भनेपछि टोटल दुईवटा पार्ट्स भएको डायग्राम हामीले जे पनि ड्र गर्न सक्छौँ। यहाँ 3/4 छ भने टोटल 4वटा पार्ट्स भएको हामीले जुन पनि ड्रइङ गर्न सक्छौँ र 1/3 भनेको तिनवटा गर्न सक्छौँ। जस्तै 1/2 टूवटा कुनमा हुन्छ, सर्कलमा हामीले गर्न सर्कल यसरी बनाएर यसलाई हामीले राम्ररी सर्कल बनाएर 1/2 एउटा सेट गरिदिन्छौँ। यो के भयो त, सर्कल बनाएँ मैले यसमा र दुईवटा पार्ट्स भयो। टोटल कतिवटा पार्ट्स हुनुपर्ने दुईवटा, दुईवटा भयो र सेट कतिवटा गर्नुपर्ने 1, 1 मैले एउटा पार्ट सेट गरिएँ। त्यसरी नै 3/4 भनेको 4वटा पार्ट्स चाहियो हामीलाई। जस्तै 4 पार्ट्स केमा हुन्छ हजुरहरूले सोच्नुपर्ने हुन्छ। जस्तै 4 पार्ट हामीले स्क्वायरमा बनाउन सक्छौँ, ट्रायङ्गलमा बनाउन सक्छौँ र स्क्वायरमा बनाउन सक्छौँ। यहाँ चाहिँ मैले हजुरहरूलाई स्क्वायर बनाएको छु र यसमा के गर्ने त हजुरहरूले 3/4 भनेको टोटल पार्ट्स 4वटा बनाइहालेँ मैले र तिनवटामा चाहिँ हजुरहरूले सेट गरिदिनु होला। फिगर भयो, यो फिगरलाई मैले अलिक छिटो बनाएको छु त्यही भएर नराम्रो भएको छ। हजुरहरूले स्केलले युज गरेर अलि राम्रो बनाउन सक्नुहुनेछ र यो सर्कल चाहिँ हामीले कम्पासले या बिर्कोले पनि बनाउन सक्छौँ। र 1/3 भनेको चाहिँ अब 3वटा भएको हामीले के बनाउन सक्छौँ त, हजुरहरूले ट्रायङ्गल बनाउन सक्नुहुन्छ। 1/3 ट्रायङ्गल बनायो भने चाहिँ ठ्याक्कै हाम्रो मिल्छ। 1/3 ट्रायङ्गल यसरी हामीले तिनवटा ट्रायङ्गल बनाएर यसलाई जोइन गरिदिन्छौँ र 1/3 भनेको एउटा पार्टलाई हामीले सेड गरिदिन्छौँ। माथिको पार्ट पनि जहिले पनि सेडेड हो, मैले भनिसकेको छु। 1 छ भने 1वटा सेड गर्ने, 2 छ भने 2वटा सेड गर्ने र टोटल पार्ट्स कतिवटा हुनुपर्ने, 1/3 भनेको 1 2 3। यसरी नै नम्बर 4मा रहेको छ सब्ट्र्याक्टिङ फ्र्याक्सन। अब हजुरहरूले 1 2 3मा मैले भनिहालेँ। अब अर्को वर्कसिट के हुनसक्छ फ्र्याक्सन च्याप्टरको त एडिसन र सब्ट्र्याक्सन हुनसक्छ। यसमा चाहिँ सेम डिनोमिनेटर हुन्छ। क्लास 3सम्म त सेम डिनोमिनेटर नै हुन्छ। 4 5बाट हजुरहरूलाई के हुन्छ, डिनोमिनेटर डिफ्रेन्ट हुन्छ। डिनोमिनेटर भनेको चाहिँ के हो, मुनिको यो जुन नम्बर छ, मुनिको यो नम्बरलाई हामीले डिनोमिनेटर भन्छौँ र माथिको नम्बरलाई न्युमिनेटर भन्छौँ। मुनिको नम्बरलाई के भन्छौँ, डिनोमिनेटर। ध्यान दिएर सुन्नुहोला। अब सब्ट्र्याक्ट गर्दा सेम डिनोमिनेटर भयो भने चाहिँ हामीले डाइरेक्ट घटाउन मिल्छ, डाइरेक्ट एडिसन गर्न मिल्छ, डाइरेक्ट घटाउन मिल्छ। तर डिफ्रेन्ट डिनोमिनेटर भयो भने चाहिँ पहिला हामीले एलसिएम लिनुपर्ने हुन्छ, यत्तिकै डाइरेक्ट घटाउन सक्दैनौँ। जस्तै यहाँ 11 11 छ, हामीले डाइरेक्ट घटाइदिन्छौँ। यहाँ 11 यहाँ 12 भएको भए हामीले घटाउन मिल्दैन थियो। त्यो बेलामा हामीले के गर्नु पर्थ्यो, त्यो बेलामा चाहिँ एलसिएम लिनु पर्थ्यो। क्लास 3सम्म चाहिँ यति मात्रै क्वेसन आएको हुन्छ। 4 5बाट बल्ल हो डिफ्रेन्ट डिनोमिनेटर हुन्छ। र हेर्न सक्नुहुन्छ 10 माइनस 9, यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले मुनि दुईवटा डिनोमिनेटर छ, यहाँ हामीले के गरिदिन्छौँ, 11 लेखिदिन्छौँ। दुईवटा भनेपछि एउटा लेख्न मिल्यो। र 10मा 9 घटाउँदा कति आउँछ, 1/11। यसको एन्सर यही हो। त्यसरी नै मुनिको हामीले 6 लेखिदिन्छौँ। सेम डिनोमिनेटर भएपछि एउटा हामीले लिन्छौँ, एउटा कमन लिन्छौँ र 5मा 1 घटाइदियो भने कति हुन्छ, 4 हुन्छ। त्यसरी नै यहाँ 2 लेख्छौँ र 11मा 10 घटाइदियो भने कति आउँछ, 1 आउँछ। त्यसरी नै रहेको छ। मुनि यहाँ 9 लेखिदिन्छौँ। फेरि म भन्दैछु सेम नम्बर भयो भने हामीले एउटा कमन डिनोमिनेटर लिन्छौँ र 8मा 5 घटाइदिन्छौँ। 8मा 5 घटाउँदा कति आयो, 3। 3/9 चाहिँ यसको एन्सर हुने भयो। त्यसरी नै यहाँ मुनि रहेको छ 8, 7मा 5 घटाउँदा कति आउँछ, 2। 2/8 यसको चाहिँ एन्सर हुने भयो। त्यसरी नै रहेको छ नम्बर 5मा add the fraction same denominator. यहाँ मैले किन लेखिन्छु, हजुरहरू झुक्किनुहुन्छ। सेम सेम डिनोमिनेटर भयो भने बल्ल हामीले डाइरेक्ट एड गर्न मिल्छ, डिफ्रेन्ट डिनोमिनेटर भयो भने चाहिँ एड गर्न मिल्दैन। त्यसको लागि अर्कै नै छुट्टै प्रोसेस छ, जुन चाहिँ मैले हजुरहरूलाई चाहियो भने नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु हजुरहरूलाई। ल हेर्नुहोस् यहाँ कति छ डिनोमिनेटर, 5, 5 लेख्छौँ। सेम सेम छ, त्यही भएर मैले एउटा 5 लिएँ, एउटा कमन लिएँ। अब 3 प्लस 1 जोड्दा कति हुन्छ, 4। त्यसरी नै रहेको छ 1 प्लस 4 कति हुन्छ, 5 र डिनोमिनेटर कति हुने भयो, सेम। त्यसरी नै अर्को रहेको छ 2 प्लस 3, 2 प्लस 3 कति हुन्छ, 5 र डिनोमिनेटर कति हुने भयो, 6। यसरी नै 2 प्लस 1 कति हुने भयो, 3 र यसको डिनोमिनेटर कति हुने भयो, 4। र 3 प्लस 3 कति हुन्छ, 6 र यसको डिनोमिनेटर कति हुने भयो, 8। Thank you so much for watching my video.